नमस्ते साथीहरू, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मेरो पाल्पाको भिडियो, यो चाहिँ पाल्पा मेरो कुल पूजामा, मामा घरको कुल पूजामा जाँदाखेरिको भिडियो। साथीहरू, हजुरहरूलाई कस्तो लाग्छ हेर्नुहोला है।
हामी पुर्खौली घर मामा घर जाँदैछौँ। गाडीलाई पानी खान तिर्खा लाग्यो अरे, पानी हाल्दैछौँ। भाइ आइगर। आमा हुनुहुन्छ यता। हामी राम्दी टु पाल्पा जाँदैछौँ गरन डाँडाको बाटो हुँदै। बाटोमा कस्तो राम्रो झरना आइरहेको छ।
अब हाम्रो यहाँदेखि अब टोटली अफरोड बाटो हिँड्दैछौँ। अब हामी अब एकदमै गाह्रो भइरहेको थियो यो बाटो। आमालाई अगाडि राखेका थियौँ, गाडी त पुरै हल्लिरहेको छ, भाइ र म पछाडि थियौँ। ओ भाइ गाडीको सिट समा भन्छु मैले, अनि मामा भन्नुहुन्छ नडराऊ नडराऊ केही हुँदैन भन्नुहुन्छ। बाटो त यस्तो डेन्जर छ नि, पुरै त्यो पाल्पाको राम्दिदेखि गरन डाँडा हुँदै हिँड्नु भएको कोही हुनुहुन्छ भने भन्नुहोला। यस्तो जङ्गलको बाटो, घटराङ र घुटरुङ, अनि म्याप हेरेर गइसकेपछि त हामी त त्यो यो यस्तो गाउँतिरको बाटोमा म्याप हेरेर काम रहेनछ, एकतिर भने एकतिर पुर्याइदिन्छ बाटो टुङ। हामी पाल्पाको पुरानो घरमा आइपुगेका छौँ
घर पक्की बनाए
कुल पूजाको लागि। यसलाई चाहिँ सपाङ्दे भन्छ।
माथि छैन।
पहिला कति बाँदर हुन्थ्यो आमा यहाँ नि, हामी स्कुल आउँदा खेत थियो बाँदरले यहाँ सपाङ्देमा।
अचल त्यति बाँदर आउनु नभन्थे कि
अब त
आउन त आयो होला।
साह्रै रमाइलो। तोरी चेत्ने बेला भएर रहेछ। आमा यहाँ माथि हामीले के भन्छौँ अरे, यहाँ के भन्ने अरे, यहाँनिर यो ठाउँलाई के भन्थ्यो अरे यहाँ अलिकति
हेर त तोरी कति
तोरी कति फलेको
चिप्ला छ।
चिफ्ला थर। हाम्रो तल चाहिँ टाकुरा, यहाँ चिफ्ला थर। हामी धेरै वर्षपछि आयौँ।
हुनेहरूको घर
हुम प्रसाद मामा घर नि यहाँ
हुने बित्यो
बित्नु भयो त नि अस्ति। मामालाई हेमु के अरे हुमप्रसादमा मामालाई हस्पिटल राख्दा म पनि त्यही हस्पिटल उता बिएनबी उता थिएँ म, यता मामा मामा बित्दाखेरि म भर्खर हस्पिटल घर आएको थिएँ त नि।
त्यही त मामा गएर निकालेको अरे अस्पताल।
यो हाम्रो मामाहरूको घरहरू हो, सबै यस्तो बिजोग छ छोडेर हिँडेर अहिले है। हाम्रो माथि हाम्रो मामाहरूको सबै मामाहरूको घर त हो नि हेर बिजोग जङ्गल, अहिले कोही बस्नुहुन्न, यस्तो यस्तो घरहरू बनाएर रित्तै छ। ओ भोगटे माथि कति चाहिँ रहेछ फेरि भोगटे पहेँलै पहेँलै। हेर हाम्रो मामा घरहरू
यहाँ चाहिँ के फल्यो हेर त
भोगटे आमा भोबु कति छ आमा, कति भोबु हेर्नुहुन्छ झरेर।
भब्बु
हेर हाम्रो मामाहरू घर बिजोग। कुन मामा घर यो?
माइलाको
माइला मामाको घर। अब ऊ मामा माइलो मामाहरूको घर कुन मामाहरूको घर हो उता? ए यस्तो बिजोग घरहरू सबै छोडेर बजारतिर पलायन। बबुको भोगटे। ऊ माथि चाहिँ कालिकाको मन्दिर छ ठुलो, रुद्राक्षको त रुख होइन यो त, हामी पहिला माथि।
उहाँ छ रुद्राक्षहरूमा त्यो मन्दिर थियो।
अब सम्झनामा मात्रै हो, म त 15-16 वर्ष 17 वर्षै भयो क्या नआएको यता त।
जम्मै बुटा
रमाइलो अनि भावुक इमोसनल।
बेला हुनु
अनि
बुटा जति त्यतै हो।
आमा चाहिँ गाडीबाट झर्नै सक्नु भएन, खुट्टा दुखेर आमा यत्तिकै भित्र हुनुहुन्छ। गाडीको पनि धुलै धुलो बिजोको अवस्था छ कच्ची बाटो आउँदा।
यहाँ कोही छैन घाँस काट्ने हालिदिने। ओ एउटा डालो घाँस हालिदिएर आऊ है।
हामी चाहिँ कुल पूजाको लागि आएको, हाम्रो दर्लम डाँडा पाल्पा मामा पुरानो पुर्ख्यौली मामा घर। हाम्रो ऊ पर भोलि म त्यो कुल पूजाको मन्दिर पनि देखाउँछु। ऊ त्यहाँ माथि मन्दिर छ हाम्रो कुल आमा, हामीले पूजा गर्ने यहीँ माथि है, ऊ माथि
यहीँ त्यो यही बाटै मुनतिर छ कि।
यहीँ बाटै मन्दिर कुल पूजा गर्ने ठाउँ। म साथीहरूलाई भिडियोमा देखाउँछु, हेर्दै गर्नुहोला। नमस्ते साथीहरू, आज चाहिँ म हाम्रो मामा घरको कुल मन्दिर के मन्दिर रे, दर्लम काली है। दर्लम कालीमा आइरहेको छु। मेरा दुईवटा ब्युटिफुल ब्युटिफुल बहिनीहरू हुन्। आज चाहिँ हामीहरू घुम्दैछौँ, रमाइलो गर्दैछौँ। हेर्नु साथी, बाटोमा निबुवा पनि रहेछ, के भन्छ अमिलो भन्छ हाम्रो काठमाडौँतिर त निबुवा भन्छ। हजुरहरू हेर्दै राख्नुहोला, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, पाल्पादेखि कोही हेर्दै हुनुहुन्छ, मेरो सब्सक्राइबर साथी हुनुहुन्छ भने पनि यहीँबाट दर्शन गर्नुहोला, सबैजना हेर्नुहोला है साथीहरू। जाउँ अब हामी कन्टिन्यू कालिका मन्दिरको दर्शन गरौँ। जाउँ साथीहरू। हामी फोटो चाहिँ उतै गएर गुटुङटुङ खिच्छौँ। आज चाहिँ पुनमलाई हजुरले कुर्तावालीमा देख्नुहुन्छ। हाँस्दैछन् लाटीहरू, मेरा बहिनीहरू यता हाँस्दैछन्। कस्तो फ्लावर छ बाटोमा।
हजुर के हुन्छ हामीलाई के मतलब,
हाम्रा मान्छेहरू के हो त नि होइन।
अनि
हामी मन्दिर दर्शन गर्दैछौँ।
रमाइलो। कालिका मन्दिर यस्तो भएछ।
पहिला हामी यहाँ भब्बु खान आउँथ्यौँ,
भब्बु नदिएर रुद्राक्ष टिपेर दिन पर्छ, टिपेर दिन पर्छ एउटा भब्बुको लागि।
नदिएर है।
हजुर के हो यो चाहिँ मौसम जस्तो
यो चाहिँ खै मौसम हो कि के हो।
मौसम।
आज कालिका मन्दिर दर्शन गर्ने सौभाग्य मिल्यो। हजुरहरू पनि दर्शन गर्नुहोला दर्लम काली।
अब यहाँदेखि फेरि मन्दिरमा बजेको गीतको म्युजिकहरू आएको रहेछ, यसैले मैले फेरि भोइस दिनु पर्यो। कालिका मन्दिर पाल्पाको एकदमै शक्तिको पीठ मानिन्छ दर्लम काली मन्दिर। हजुरहरू को को जानु भएको छ, मेरो सब्सक्राइबरहरू कति जानु भएको छैन, यहीँबाट दर्शन गर्नुहोला। एकदमै शक्तिकी देवी हुनुहुन्छ कालिका मन्दिर। गुगल सर्च गरी हेर्नुभयो भने हजुरहरूले सजिलै पाउनुहुन्छ। अगाडिबाट गेटको अगाडिको मन्दिर भगवानबाट म दर्शन गरेर म हजुरहरूलाई भित्र भिजिट गराउँदैछु, हेर्नुहोला। साह्रै राम्रो अनि आनन्द फिल हुन्छ यहाँनिर। अब पहिला पहिला हामी सानो सानो बेलामा मामा घर गएर खेलेको पलहरू याद आउँछ। यहाँ एउटा मात्र रुख, भोगटेको रुख यहाँ कालिका मन्दिरमा थियो, हामी खान आउँथ्यौँ। सबैजनाले मलाई भान्जी भनेर चाहिँ मलाई चाहिँ सबैले पठाउँथे, जाउ न तिमीलाई दिनुहुन्छ, तिमीलाई दिनुहुन्छ भन्नुहुन्थ्यो। हामी गएर भोगटे मागेर खान्थ्यौँ। हाम्रो तल मामा, ओल्लो घर पल्लो घरको मामाको छोरीहरू पनि हुनुहुन्छ मसँगै साथमा दुईजना, निशा र अर्को भगवती बहिनी। हामी यहाँ कुस हेर्नु न यतापट्टि साइडमा हामी दाहिने मन्दिरलाई दाहिने पारेर घुमेर अगाडि मन्दिरतिर प्रवेश गर्दैछौँ, हिँड्दैछौँ। अहिले बाटोमा एकदमै राम्रो ब्युटिफुल भ्यू चाहिँ रुद्र यो के भन्छ यो उसको पारिजात फुलको फुल फुलिरहेको रहेछ। बहिनीले हेरिरहेको थियो, देखाइरहेको थियो। बहिनीहरू अगाडि मेरो साथमा हिँडिरहेको थियो। फ्लावरहरू पनि बाटोमा कस्तो राम्रो हेर्नु न, साह्रै सुन्दर छ। हजुरहरू पाल्पा बासीलाई, पाल्पा वरपरको मान्छेहरूलाई त थाहा छ, साथीहरूलाई त थाहा छ पाल्पामा दर्लम काली एकदमै फेमस मन्दिर हो भनेर। हजुरहरू पनि दर्शन गर्न जानुहोला। यति समय अभावले गर्दा टाढा हुनुहुन्छ भने हजुरहरू यही मेरो भिडियोको माध्यमबाट काली मन्दिरको दर्शन गर्नुहोला। काली मन्दिरमा रोड चढ्छ, रोड अन्य प्रसादहरू रोड पनि चढ्छ। हेर्नुहोला, बहिनीले घन्टी बजाउँदैछिन्। अब हामी फाइनल्ली अब हामी दर्शन गर्नको लागि उता अगाडि जाँदैछौँ, हेर्नुहोला है। एकदमै मैले यही ओरिजिनल भोइसमा चाहिँ अलिकति छोड्नु पाइनँ यो भिडियोलाई। म्युजिक मन्दिरमा अब गीतहरू बजिरहेको थियो। भगवान्सँग यहाँ काली मन्दिरसँग मागेको चिजहरू धेरै चिजहरू पुग्छ। अब फाइनल्ली म आएँ कुर्थावालीमा, हेर्नुहोला। मैले दर्शन गरेर आएँ। मन्दिर एकैछिनमा खुल्छ अरे, त्यही पनि हामी खुल्नभन्दा पहिला नै थोरै दर्शन गरेर चाहिँ आएँ म। परिवारहरू, त्रिशूलहरू, यहाँ विशेष गरी काली माको लागि त्रिशूल नै धेरै चढाउनु हुँदो रहेछ। त्रिशूलहरू थियो जताततै। अब यहाँ भोगटेहरू मजाले फलेको छ, यहाँ मनोरम दृश्य छ। अहिले बर्खा मास हुनुपर्छ, यो पारिपारितिर यो के भन्छ रेनबो आइरहेको हुन्छ, कस्तो क्युट देखिन्छ। हाम्रो तिजको टाइपतिर पानी आएको हुन्छ नि, त्यो बेलामा पारी पारी रेनबोहरूलाई आइरहेको हुन्छ, यस्तो राम्रो देखिन्छ कि यो मन्दिरबाट भ्यू कस्तो राम्रो छ। काली मन्दिर दर्शन गर्नुहोला साथीहरू। उतापट्टि ठुलो ठुलो रुद्राक्षको बुटहरू छ, अनि यहाँ चाहिँ बेलपत्र।
साथीहरू, अब यहाँदेखि चाहिँ फेरि मैले आफ्नै फेरि भोइस दिएको छु घर आएर। यो चाहिँ धेरै पहिलाको भिडियो पनि थियो। अन्त यो चाहिँ एकदमै मेमोरियल अनि एकदमै स्मरणीय मेरो लागि भिडियो पनि थियो। यो धेरै पहिला खिचेको थिएँ मैले। अनि यसमा चाहिँ लुक पनि डिफ्रेन्ट छ। यो चाहिँ मेरो सानोको माया थियो यसमा।
मैले यहाँ देखाउँदैछु, म भर्खरै बिरामीबाट उठेको थिएँ अनि म पाल्पा कुल पूजामा गएको थिएँ नि त, त्यो बेलाको मेरो लुक छ यो कुर्तामा। अनि प्राउड फिल भइरहेको थियो कि मलाई। अनि म चाहिँ अब त्यहाँ पहिलाको मेमोरीहरू सम्झिँदै हिँडिरहेको थिएँ कि एकदम खुसी लागिरहेको थियो। मैले भोइस दिँदा बाहिरबाट धेरै डिस्टर्ब आइरहेको थियो, त्यही पनि दिइरहेको थिएँ। अनि म सानो बेलामा हुँदाखेरि चाहिँ एकदम एउटा चिजहरू कति याद आउँथ्यो कि यहाँ कति खेल्थ्यौँ हामी, कति मामा घर आउँदाखेरि है। अनि मन्दिर कालिका मन्दिर भनेर फनी घुम्थ्यो, त्यही चिजहरूलाई मैले भन्दै थिएँ। अनि मलाई चाहिँ कुर्तामा कस्तो अनौठो पनि लागेको थियो, बट बहुत क्युट देखेको थियो। सबैजना वरपरको माइजूहरूले भन्नुहुन्थ्यो कि पुनम भान्जी त कस्तो क्युट देखेको यो कुर्तामा त भन्नुभएको थियो। मेरो प्यारो मुटुको माया थियो नि त त्यो चिज। अनि यहाँ चाहिँ भैरवस्थान मन्दिरमा जस्तै यता हाम्रो माइजूले रोड बनाउँदै हुनुहुन्थ्यो कि, अनि यहाँ यो कालिका मन्दिरमा चाहिँ रोड पनि चढ्छ। माइजूले भन्दै हुनुहुन्थ्यो मैले चिन्न सकिनँ नि भन्नुभएको थियो। माइजू नमस्ते, ओहो चिनेँ त मैले भन्नुभएको थियो। अनि त्यसपछि म तलको भान्जी हो कि भनेर चिने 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 हजुरले मलाई भन्नुपर्छ र मैले चिनी गएँ भन्नुभयो। अनि त्यसपछि वरपर सबै देखाएँ। भान्जी एकछिन बस्नुपर्छ है, चिया खाएर जानुपर्छ भन्नु त। यहाँ चाहिँ कालिका मन्दिर पूजा गरेर सानो गुरुबा उतातिर जानुभयो है। अनि मैले यतातिरको भ्यूहरू देखाएँ। यहाँ बहिनीहरू घुम्दैछ, हाँस्दैछ। यता मामाहरूको छोरीहरू पढ्नुहुन्छ मेरो, कस्तो क्युट हुनुहुन्छ। अहिले चाहिँ यो रेड लगाउने चाहिँ जापान पुगेको छ भगवती मिसु प्यारो। अनि निशा चाहिँ निशा घरमै चाहिँ निशाले भन्दैछ मेरो पनि च्यानल चाहिँ सब्सक्राइब गर्नु है दिदी भन्दैछ। हस् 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 भनेको। अनि त्यसपछि हाम्रो भगवती चाहिँ अहिले जापान छ, मिस you Bhagwati, हामी छिट्टै कुरा गर्नेछौँ भन्दैछु भनिरहेको थिएँ मैले यहाँ। तिमी गए पनि तिमीले भिडियो हेर है भनेको छु। अनि फेरि हामी यतापट्टि मेन मन्दिरतिर आयो। अनि त्यसपछि कालिका मन्दिर हजुरहरू सबै दर्शन गर्नु होला है, साह्रै राम्रो छ। अनि मागेको कुराहरू सबै पुरा हुन्छ। अनि त्यसपछि सबैजना आउँदै हुनुहुन्थ्यो। अनि मैले चाहिँ अलि पर गएर भिडियो लिएको थिएँ कि। अनि रमाइलो लाग्यो। माइजू पनि रोटहरू पकाएर सबै रोटहरू पकाएर यता भान्जी नानी चिया खाएर जानुपर्छ आउनु भन्दै हुनुहुन्थ्यो। माइजू हामी तल प्रसाद खान्छौँ पर्दैन भनेर भने। अनि त्यसपछि कहाँ मामा घर आएर यत्रो वर्षमा मामा घर आएर चिया नखाइ जानुहुन्छ, चिया खाने के के खाजाहरू खाने जाने भन्नुभएको थियो। अनि ऊ बेलाको भोगटे टिपेर खाएको कुराहरू गर्नुहुन्थ्यो। अनि बहिनीहरू चाहिँ यहाँ टिकटक बनाउँदैछ, भिडियोहरू बनाउँदैछ। अब रातो कुर्ता लगाउने भगवती बहिनी चाहिँ जापान जाँदैछ नि त छिट्टै होइन, अनि त्यही भएर जापान जानु अहिले त पुगिसक्यो हो, जापान जाँदै थियो। अनि त्यसैले उसले चाहिँ टिकटकहरू धेरै मेमोरीहरू कलेक्ट गरौँ। अनि म अलि पर आएर पनि अनि मन्दिर कालिका मन्दिर टाढाबाट हेर्नु है भनेर खिचेँ कि मैले। साह्रै राम्रो छ, साह्रै राम्रो छ साथीहरू। हजुरहरू पनि जानु भएको छैन कालिका मन्दिर जानुहोला, एकदमै रमाइलो छ। गुगल सर्च गरेर हेर्दा पनि देखाउँछ, साह्रै राम्रो छ, रमाइलो छ। मेरो पुर्खौली मामा घर हो पाल्पाको। कतिजनाले हेर्नु भएको छ भन्नुहोला, कालिका मन्दिर कतिजना जानुभएको छ भन्नुहोला। एकदमै राम्रो छ, स्वर्गको एउटा टुक्रा जस्तो लाग्छ मलाई त, एकदमै राम्रो छ। ओरेन्जहरू फलेर आएको थियो कति धेरै, भुकटीहरू पनि थियो, तर खानै मन लागेको थिएन कि पहिला सानो बेलामा कति खान्थ्यो नि त, अब त ठुलो भइसक्यो जताततै माइजूहरूले त्यही भनेर जिस्काउनुहुन्छ, पुनम भान्जी अहिले त जताततै छ पुनम भान्जी खानु के भन्दा अहिले खान सकिरहेको थिएन कि हामीले। अनि यता हाम्रो अर्को ठुलो मामाहरू पनि आउनुभएको थियो। अब हामी चाहिँ फर्किसक्यो रिटर्न, अब हामी यता फर्किँदैछौँ। अब अन्त अन्त घुम्नु पऱ्यो नि त आएको बेला, अनि फर्कियो कि हामी। अनि यहाँ कालिका मन्दिर आउनु चाहिँ बाटो साह्रै सजिलो छ है। अनि यतातिर मामाहरू माइजूहरू पनि आउनुभएको थियो, पुनम नानु पुनम भान्जी भन्नुभएको थियो, हजुर हजुर भने। अनि यो फ्लावरहरूसँग यो फ्लावरहरू टिपेर मैले पहिला कति टाउकोमा सिउरिन्थ्यो कि। अनि त्यसपछि माइजू मेरो पछाडि पछाडि आउनुभएको थियो, पुनम बुनु भान्जीले यो फ्लावर कति टाउकोमा सिउरिनुहुन्थ्यो नि, अब पनि सिउरिनु न भनेर भन्दै हुनुहुन्थ्यो। अन्त माइजू म ठुली भइसकेँ नि भने, भएको छैन भएको छैन, बानी बेहोरा त ठ्याक्कै बच्चाको जस्तो छ भन्दै हुन्थ्यो। त्यही पनि मैले देखाएँ यो फुललाई के साथीहरू, त्यो यस्तो तानेर चिमोटेर अनि त्यो फुलको रस खाएर सबै फालिदिन्थेँ कि मैले। अनि एकजना मामाले भन्नुभएको थियो औषधि हुन्छ भनेर, अनि त्यो अघि पनि त्यही कुरा हुँदै थियो।